उद्घोषकज्यूले भन्नु भए अनुसार मलाई हाम्रो
लैङ्गिक हिंसा तथा विद्युतीय हिंसा र बालविवाह न्यूनीकरण सम्बन्धी।
भनेर हेर्नु त लैङ्गिक हिंसा भनेको, लैङ्गिक भनेको महिला पुरुष सबै लिङ्गलाई चाहिँ समेट्ने शब्द हो हैन। सबै लिङ्गमा महिलालाई पनि भएको हुन सक्छ, पुरुषलाई पनि भएको हुन सक्छ हिंसा हैन। तर पनि बढी भन्दा बढी चाहिँ महिलाहरू हिंसाको पीडित भएको अवस्था जगजाहेर छ। अनि त्यस्तै गरेर बढी छोरीहरू, गर्ल्स हैन, बालिकाहरू हिंसामा पर्ने गरेको अवस्था छ। यसैले गर्दाखेरि त्यसमा चाहिँ फोकस गरेर यो नारा पनि अल वुमन एन्ड गर्ल्स को विरुद्धमा, महिला र सबै महिला र केटी अर्थात् बालिकाहरूको विरुद्धमा हुने सबै किसिमको हिंसाहरू जुन चाहिँ अझै विशेष गरेर अहिले चाहिँ डिजिटल हिंसा बढी हुने गरेको जुन अहिलेको प्रविधिको के अरे विकाससँगै प्रविधिको सकारात्मक पक्षसँगै नकारात्मक पक्षको रूपमा पनि एउटा यो के अरे डिजिटल हिंसा जुन बढी हुने गरेको छ, त्यो हिंसा डिजिटल हिंसाको विरुद्धमा चाहिँ हामी सबै एक हौँ भनेर चाहिँ यो नारा तय भएर आएको छ। र त्यही अनुसार चाहिँ हामीले त्योसँग सम्बन्धित विषयमा चाहिँ हामी आज छलफल गर्न गइरहेका छौँ। र नि जनप्रतिनिधि यी हाम्रो वडा सदस्यज्यूहरू यहाँ हुनुहुन्छ नि, उहाँहरू पनि
अहिले नै हो कुनै पनि राम्रो काम काज गर्नु छ भने पछिलाई नपुरौँ, समय आज नै राम्रो छ, अहिले नै गर्नुपर्छ भनेर कर्म गरौँ। त्यसै गरिकन सबैभन्दा ठुलो आवश्यकता भनेको ज्ञान हो। हामीसँग जब कुनै पनि कुराको ज्ञान छैन भने हामी कुनै नेतृत्वदायी भूमिका रहन सक्दैनौँ, कुनै पनि काम सफल रूपमा गर्न सक्दैनौँ र आफ्नो भविष्य, समाजको, परिवारको कुनैको पनि यो ज्ञान छैन भने हामीले उहाँलाई डोराउन राम्रो गर्न सक्दैनौँ। त्यही कारणले गर्दा सबैभन्दा ठुलो कुरा भनेको आफ्नो ज्ञान हो भनेर मैले यहाँ राखेँ। त्यसै गरिकन सबैभन्दा विश्वसनीय मित्र भनेको आफ्नो हात हो। सबैले आफ्नो हातबाट कर्म गर्न सिकौँ, अरूले गर्दैन भनेर कहिले पनि हामी अपेक्षा नल्याउँ। कुनै पनि काम कारबाही सुरु गर्नु छ भने आफैबाट सुरु गरौँ, आफ्नो हातलाई कर्मशील हातको रूपमा अगाडि बढाउँ। सबैभन्दा ठुलो पाप भनेको मैले डर भनेर राखेको छु, यहाँहरूले अर्कै यो नहुन सक्छ भन्ने पनि लाग्न सक्ला।
चाहिँ महिला चाहिँ 19 जना हुनुहुन्छ है। कतिजना हुनुहुन्छ अरे? पठाएको जनताले हाम्रो तर्फबाट चाहिँ राम्रो काम गर है भनेर चुनेर पठा।
प्रचलन छ। सामान्यतया अपाङ्ग भनेर भनिँदैन, फरक क्षमता भएका व्यक्ति भनेर भनिन्छ। अनि यो आज परिवेश आज कति हो इङ्ग्लिस तारिक थाहा छ, डेट थाहा छ कसैलाई? मङ्सिर 17 गते भए जस्तै एडीमा कति हो? भाइ बहिनीहरूलाई थाहा छ होला। डिसेम्बर कति हो? हो, 3 डिसेम्बर हो। 3 डिसेम्बर भनेको आज के डे हो थाहा छ? आज कुनै दिवस थाहा छ? विश्व स्वास्थ्य दिवस हुन्छ, जनसङ्ख्या दिवस हुन्छ। अस्ति डिसेम्बर 1मा एड्सको दिवस थियो। आज 3 डिसेम्बरमा के हो थाहा छ? अपाङ्गता दिवस हो है आज। 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस यो 3 डिसेम्बरमा मनाइन्छ। यो मनाउन स्टार्ट गरेदेखि आज 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस। यसको अन्तर्राष्ट्रिय नारा छ। ल एकजना कसैले पढ्न सक्छ? उठेर पढ त यो। ल पढ त।
ठग्छ हेर्नुहोस्। अनि अनलाइन जागिर घरमै बसेर यति कमाउन सकिन्छ यसको लागि, अनि त्यो चाहिँ हामीले भेटाउनै गाह्रो पर्छ। एउटा त्यो रूपमा प्रयोग गर्छ हेर्नुहोस् त्यो अनलाइन पनि तपाईँले अनलाइन सपिङ गर्दै हुनुहुन्छ भने चाहिँ त्यसमा फोन गर्ने, सामानको भेरिफाई गर्ने, अनि अर्को सबभन्दा ठुलो अप्सन चाहिँ के हुन्छ भनेपछि क्यास अन डेलिभरी भन्ने कि तपाईँले सामान पाएपछि मात्रै पैसा दिने हो। त्यस्तोवाला चाहिँ किन्नु होला अनलाइनबाट होइन, सामान अर्डर गर्नुहोस् अनलाइनमा, पैसा तिर्ने अप्सन चाहिँ के राख्नुहोस् भनेपछि सामान तपाईँकोमा आइसकेपछि मात्रै तिर्ने, त्यस्तो राख्नुभयो भने त सामान आउँछ, तपाईँले हेर्नुहुन्छ, ठिक रहेछ भने किन्नुहुन्छ, होइन फिर्ता गरिदिन्छ, ठगिनुहुन्न तपाईँ। तर कति के गर्छन् भने तपाईँहरू हामीलाई ठग्नलाई, तपाईँ हामीलाई ठग्नलाई एकदम राम्रो सामान देखाउँछ अनलाइनमा, त्यही पसलमा गयो भने धेरै पर्ने हुन्छ, त्यहाँ अनलाइनमा चाहिँ एकदम आकर्षक बनाएर सस्तोमा देखाइरहेको हुन्छ। सस्तोमा देखाएपछि हामी के सोच्छौँ भनेपछि ल किनिहालौँ भन्ने हाम्रो लोभले काम गर्छ, अनि हामी अर्डर गर्छौँ।
अनि त्यहाँ के भने हुन्छ भने हामीलाई अलिअलि कन्भिन्स गर्नलाई पहिल्यै पैसा तिरेर मात्रै सामान पठाइदिन्छु भन्यो भने त्यो ठग्नेवाला हो कि भनेर यिनीहरू बाठा हुन्छन् भन्ने उसले सोचिसकेका हुन्छ ठग्नेले। अनि उसले के भन्छ भने 50% पहिला तपाईँले दिने, 50% पैसा, जस्तो 1000 रुपियाँ सामान छ भने 500 अर्डर गर्ने बेला दिने, 500 चाहिँ तपाईँले सामान प्राप्त गरेपछि मात्रै दिए हुन्छ भनेर भने हुन्छ। अनि सामान देखा हुन्छ 2000 को सामान तपाईँलाई 1000मा देखा हुन्छ त्यहाँ। अनि तपाईँले सोच्नुहुन्छ बजारमा किन्ने हो भने 2000 पर्छ होइन, यहाँ अनलाइन 1000मा पाइने रहेछ, त्यही पनि 500 पहिले दिने, 500 त पछि आएपछि दिए पनि हुने रहेछ भन्ने सोच्नुहुन्छ होइन। अनि उसले चाहिँ 500 तपाईँले जब पे गर्नुहुन्छ त्यसले दुई चारजनालाई त्यस्तै गराइराखेको हुन्छ। त्यसले अब तपाईँलाई मात्रै टार्गेट गरेर हुन, त्यसले कतिजना फस्छन्, दुई चारजनालाई त्यस्तै गरिरहेको हुन्छ। अनि तिनीहरूबाट यसो एक हप्ता 10 दिन जतिमा त्यस्तै 500, 1000, 2000, 20,000 कति कति हुन्छ कलेक्सन गर्छ। अनि तपाईँले अर्डर गरेको ठाउँ नै भेटिन्न अर्कोचोटि मोबाइलमा, त्यो अब गायब भइसकेको हुन्छ। बुझ्नुभयो नि? त्यसैले यो अनलाइन किन्ने बेला किन्ने हो अनलाइनबाट, तर किन्ने बेला चाहिँ एकदम राम्रोसँग भेरिफाई गरेर सकभर चाहिँ तपाईँले हातमा प्राप्त सामान भइसकेपछि तिर्ने त्यस्तो खालको अप्सन भएको अनलाइन सामानहरू मात्रै किन्नु होला। त्यस्तो खालको फोटो भिडियो त्यस्तो केही गराएको छ, त्यस्तो यातना दिइराखेको छ होइन, तर्साइरहेको छ, धम्काइरहेको छ भने त्यो चाहिँ समयमै आफ्नो साथीलाई, बाआमालाई, बुवालाई, सरलाई कसलाई भन्न सकिन्छ भन्ने आँट गर्नुपर्छ है। नत्र आँट गर्न सकिएन भने त्यसले शोषण गरिराख्छ। अपराधहरू हामीले यहाँ विद्युतीय हिंसा भन्यौँ होइन, अथवा साइबर क्राइम, साइबर अपराध भने पनि एउटै त्यही हो। यो पहिल्यैदेखि भइरहेको, जति बेलादेखि मोबाइलहरू धेरै प्रयोग गर्न थाल्यो, इन्टरनेट धेरै प्रयोग गर्न थाल्यो, अनि त्यही बेलादेखि अब त्यही मोबाइल इन्टरनेट प्रयोग गरेर अपराधहरू पनि भइरहेको छ। त्यस्तै एउटा अपराध हो यहाँ। यो चाहिँ 2014 भनेको आजभन्दा हजुरको कति 11 वर्ष अगाडितिरको यो ब्युटी कन्टेस्ट भन्ने हुन्छ क्या, सुन्दरी प्रतियोगिता भन्ने तपाईँहरूले सुन्नु भएको छ होला होइन, मोबाइलहरूमा त्यसमा देख्नुहुन्छ। त्यसमा चाहिँ विभिन्न सिपहरू, क्षमताहरू परीक्षण गरिन्छन् अनि थुप्रै व्यक्तिमध्ये महिला, त्यो पनि युवतीहरूमध्ये कसैलाई चाहिँ नेपाल सुन्दरी, विश्व सुन्दरी भन्ने गरिन्छ होइन। त्यस्तै खालको एउटा प्रतिस्पर्धा काठमाडौँमा भयो 2014मा। आजभन्दा।
यो अभियान जुन सरकारले एउटा प्रतिबद्धता, महिला दिदीबहिनीहरू, मेरो आमा, मेरो हजुरआमा, मेरो जिजु आमाहरू हिजो बच्चा पाउने मेसिन र एउटा चुल्हा चौकामा मात्रै सीमित हुनुहुन्थ्यो। त्यति बेला महिलामाथि हुने एउटा हिंसा प्रचुर रूपमा थियो। एउटा महिलाको शारीरिक वृद्धिका रूपमा जुन रजस्वला हुन्थ्यो, त्यति बेला महिलाहरूलाई एउटा छाउपडीमा लगेर राखिन्थ्यो। त्यति बेला महिलाहरूमाथि अनेकौं खालका हिंसाहरू घटिराख्थे, बलात्कार हुन्थ्यो, त्यही सर्पले डस्ने, त्यही वन्य जन्तुहरूले खाने शिकार बनाउने हुन्थ्यो भने अहिले चाहिँ त्यो जुन अघि नै यहाँ हामीले क्लास लिँदाखेरि जुन हाम्रा नेत्रीहरूले महिलाहरूलाई, यो आदि आकाश ढाकेका महिलाहरूलाई पुरुष सरह बनाउन पर्छ, 50% पुरुषको छ भने 50% महिलाको पनि अधिकार सुनिश्चित गर्नुपर्छ भनेर जुन लडेर आफूहरूले देहावसान गर्नुभयो, उहाँहरूलाई मैले यही स्टेजबाट सम्मान व्यक्त गर्न चाहन्छु। किनभने उहाँहरू लडिदिनु भयो र आज हामी आएर यो स्थानमा आएर हामी तपाईँहरूको अगाडि खुलेआम एउटा माइक समातेर बोल्ने ठाउँमा पुगेका छौँ।
लिङ्गले हरेकले हरेक हिंसा हो, सबै खाले हिंसा हो। तथापि आज महिलाहरू अलिक बढी उपस्थित हुनु भएको हुनाले मैले यो कुरा गरेँ र यो मैले यही कुराहरू राख्दै अब समयले अलिकति नेटो काटेको हुनाले हाम्रो सहजकर्ताज्यूहरूले पनि आफ्नो धेरै कुराहरू छुट्याउनु भयो र आजको यो कार्यक्रम एउटा सफल भएको घोषणा गर्दै मैले पनि एउटा कुरा गर्ने अथवा यसलाई मान्ने एउटा प्रतिबद्धता गर्दै एउटा आजको यो कार्यक्रम यहीँ समाप्त भएको।